रवि लामिछानेको खातामा सुप्रिम सहकारीले 1 करोड 80 लाख पठाएको पुष्टि। सरकारी वकिल कार्यालयद्वारा अभियोजन पत्र दर्ता। गृहमन्त्री लामिछानेलाई प्रतिवादी बनाइएन। नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङमार्ग ब्रेक थ्रू सञ्चालनमा आउन अझै एक वर्ष लाग्ने। राष्ट्रिय लक्ष्य प्राप्तिमा ठूलो उपलब्धि भएको प्रधानमन्त्री दाहालको भनाई। सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्तिमा प्रदेश प्रमुखको आलटाल। एकीकृत समाजवादीले कांग्रेसलाई साथ दिएपछि एमाले अध्यक्ष ओली आक्रोशित। प्रधानमन्त्री दाहाल भने माधव नेपाललाई फकाउँदै। दिल्लीका मुख्यमन्त्री केजरीवालको न्यायिक हिरासत 8 दिन थप। गिरफ्तारीबारे अप्रिल 24 सम्म लिखित जवाफ दिन ईडीलाई भारतीय सर्वोच्च अदालतको आदेश। र नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलमा तेस्रो खेलमा हङकङमाथि 8 विकेटको जित। ब्याटिङमा आसिफ शेख र कुशल भुर्तेलको राम्रो साझेदारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपैयाँ रवि लामिछानेको खातामा गएको पुष्टि भएको छ। तर जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेलाई प्रतिवादी नबनाई रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जीवी राई, दिपेश पुन, सागर केसी लगायतका 28 जनालाई प्रतिवादी बनाएर आज अभियोग पत्र दर्ता गरेको हो। तर सहकारीको खाताबाट रवि लामिछानेको खातामा 1 करोड 80 लाख रुपैयाँ पठाएको पुष्टि भए पनि उनलाई प्रतिवादी बनाइएको छैन। सुप्रिम सहकारीबाट रकम पठाएका सञ्चालकहरूको विवरणमा भने गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा लामिछानेको खातामा 1 करोड 80 लाख गएको देखिन्छ। अभियोग पत्रमा 28 जनाबाट 86 करोड 18 लाख 23,754 रुपैयाँ बिगो माग दावी गरिएको छ। सहकारी ऐन 2074 को दफा 122 को कसुरमा दफा 124 को उपदफा 1 अन्तर्गत सजाय गर्न माग गर्दै जिल्ला सरकारी वकिल कार्यालयले अदालत समक्ष अभियोग पत्र पेश गरेको हो। उनीहरूलाई 8 वर्षसम्म कैद तथा दावी गरिए अनुसारको बिगो भराउन माग गरिएको छ। प्रतिवादीमा सहकारीका पदाधिकारी, पूर्व पदाधिकारी, कर्मचारी तथा रकम हिनामिना गरेका ऋणीहरू रहेको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ।
बुटोलमा र सेवा केन्द्र भैरवामा पनि यी दुईटा प्रधान कार्यालय र सेवा केन्द्रको समेत गरेर जम्मा जम्मी 86,18,23,754 रुपियाँको यो बचतकर्ताहरूले बुझाएको त्यो पासबुक समेतबाट हामीले त्यो हिसाब गरेर त्यसरी त्यो अनुसारको सहकारी ऐन अन्तर्गतको कसुरमा हामी दाबी लिएर अभियोग पत्र आज अभियोजन गरियो।
प्रतिवादी बनाइएका मध्ये 8 जना पक्राउ परिसकेका छन्। सहकारीका पूर्व सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशले 3 लाख रुपैयाँ पेस्की लिएको अभियोग पत्रमा उल्लेख छ। 1828 जना सहकारी पीडितको जाहेरीपछि प्रहरीले सहकारी ठगीको संगठित अपराधमा 58 दिन लामो अनुसन्धानपछि गत शुक्रबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। बुटोल र भैरहवालाई केन्द्र बनाएर सुप्रिम सहकारीले 1 अर्ब 2 करोड रुपैयाँ बचतकर्ताबाट उठाएको छ, जसका 8000 बढी बचतकर्ता छन्। सहकारीले गैर सदस्यलाई समेत रकम लगानी गर्दै आएको थियो।
सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयले अहिले देशको राजनीति नै तताएको छ। नागरिक उन्मुक्तिबाट लक्ष्मण किशोर र यसैगरी कैलाश चौधरीले दाबी पेश गरेसँगै प्रदेश प्रमुखलाई मुख्यमन्त्री नियुक्त गर्न सकस भएको छ। पार्टीको यो विवादले गर्दा नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा पुगेको छ। दाबी पेश भएको 2 दिन बितिसक्दा पनि प्रदेश प्रमुखले निर्णय नगर्दा सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेशसभा सदस्यले हिजो छुट्टा छुट्टै दाबी पेश गरेपछि प्रदेश प्रमुख नजिर मियाले कानुनी परामर्श लिनुपर्ने भन्दै नियुक्तिमा ढिलाइ गर्नुभएको हो। तर चार पार्टीमा संसदीय दलका नेताले स्पष्ट बहुमतसहित हस्ताक्षर गरेर बुझाउँदा पनि प्रदेश प्रमुखले पूर्वाग्रह राखी मुख्यमन्त्री नियुक्ति नगरेको भन्दै कांग्रेस असन्तुष्ट बनेको छ। प्रदेश प्रमुखले आह्वान गरे बमोजिम संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गरेको भन्दै दलहरूले मुख्यमन्त्री नियुक्त नगर्नु कानुन विपरीत भएको दावी गरेका छन्।
राष्ट्रपतिले एउटा कुनै पार्टीहरूले हाम्रो नेपालको संविधानको 2 अनुसार को निवेदन गरिसकेपछि अर्को मान्छेले पनि निवेदन दियोस् भनेर पर्खेको अवस्था छैन। अब यहाँ यो नयाँ कुरा भयो। हालाकि प्रदेश प्रमुखजी एकदमै पाको हुनुहुन्छ, बुजुर्ग हुनुहुन्छ, उहाँबाट चाहिँ यो आशा हामीले गरेका छैनौँ र मलाई विश्वास छ भोलिसम्म उहाँले 2 दिनको समय हामीलाई भन्नुभएको छ, भोलिसम्ममा उहाँले चाहिँ लक्ष्मण किशोर चौधरी जो हामीले पनि समर्थन गरेका छौँ उहाँलाई नियुक्त गर्नुहुनेछ।
यसैबीच केन्द्रीय गठबन्धनले मुख्यमन्त्री नदिएको आक्रोशमा सुदूरपश्चिममा कांग्रेस सहितको गठबन्धनलाई सहयोग गरेको एकीकृत समाजवादीले निर्णय कुनै हालतमा फिर्ता नहुने अडान लिएको छ।
निर्णय सुनाउने मात्रै बालुवाटारमा हुने कुराको हामी त्यो सही हुन सक्दैन। त्यसको कारण त्यसका परिणामहरू त अरू ठाउँ पनि आउँछन्। सुदूरपश्चिममा त एक खाले आइ नै सकेको छ, अरू प्रदेशमा पनि आउँछन्। यदि यो कुरा राम्ररी सुनिएन भने यसको असर केन्द्रीय गठबन्धनसँग पनि पर्न सक्ने सम्भावना तपाईँहरू आकलन गर्दै हुनुहुन्छ।
सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको मुख्यमन्त्रीमा दाबी परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले विश्वासको मत दिने तयारी गरिरहँदा नेकपा एकीकृत समाजवादीकी नेत्री रमा आले मगर प्रदेश सभामै उपस्थित हुनु भएन। मगरकै कारण बैठक 3 घण्टा पछाडि सर्यो। विश्वासको मत दिँदा पनि एकीकृत समाजवादीका संसदीय दलका नेता कृष्ण खनालको मन्तव्य चेतावनी युक्त नै थियो। तर केन्द्रीय नेतृत्वको दबावमा बागमती सरकारलाई विश्वासको मत दिएको नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा भने फरक चाल चलेको छ।
बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीकी नेत्री रमा आले मगरको अहिलेसम्म विभागीय जिम्मेवारी तोकिएको छैन। मन्त्री बन्दा एक हप्ताभित्रै जिम्मेवारी तोक्ने भनिए पनि हालसम्म मगरलाई जिम्मेवारी दिएको छैन। बागमतीमा यसअघि काङ्ग्रेससँग गठबन्धन हुँदा दुईवटा मन्त्रालय पाएको नेकपा एकीकृत समाजवादीले नयाँ गठबन्धनमा तीनवटा मन्त्रालय पाउनुपर्ने अडान राखिरहेको छ। गठबन्धनभित्र दबाव बढाइरहेको नेकपा एकीकृत समाजवादीले उता सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी र काङ्ग्रेसको गठबन्धनलाई सहयोग गरेको छ। सुदूरपश्चिममा काङ्ग्रेसका 18, नेकपा एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिको रेशम चौधरी समूहका 5 जना र राप्रपाबाट 1 जना प्रदेशसभा सदस्यको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। केन्द्रमा नागरिक उन्मुक्तिलाई नै सरकारको नेतृत्व दिने सहमति बने पनि नेकपा एकीकृत समाजवादीले त्यहाँ फरक गठबन्धनलाई समर्थन गरेको छ।
अहिलेसम्म हामीले जुन दललाई समर्थन गरेका छौँ, जुन व्यक्तिलाई समर्थन गरेका छौँ, त्यो व्यक्तिकै पक्षमा नेकपा एकीकृत समाजवादी रहेको यहाँहरूलाई जानकारी गराउँछु।
बागमती प्रदेशमा सरकार जोगाउन नेकपा एकीकृत समाजवादी निर्णायक छ। समाजवादी सरकारबाट बाहिरिँदा राप्रपाले समर्थन गरे मात्रै अहिलेको गठबन्धन कायम रहन्छ, अन्यथा सरकार टिकाइराख्न नेकपा एकीकृत समाजवादीलाई फकाउनुको विकल्प देखिँदैन। तर सरकारले आफ्नो अस्तित्वलाई स्वीकार नगरेको यो पार्टीका नेताको तर्क छ।
कुनै पनि कुरामा के भन्दाखेरि गर्छु गर्छु भन्ने, छलफल गर्छु भन्ने, त्यसपछि छलफलै नगर्ने र खास गरी एमाले र माओवादी मात्रै आफ्नो किसिमले अगाडि बढिरहेको अवस्था छ र हामीलाई चाहिँ यसको चाहिँ चरम असन्तुष्टि देखिएकै कुरा हो।
माथिबाट पनि कहीँबाट पनि त्यस्तो निर्देशन आएको छैन। त्यसैले मलाई के लाग्छ कि मधेस प्रदेशमा त्यस्तो अवस्था आउँदैन।
एकीकृत समाजवादीको यो राजनीतिक चालले अन्य प्रदेशमा असर नदेखिए पनि सुदूरपश्चिम र बागमतीमा भने यसको प्रभाव पर्न सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी टेकराज जोशी र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार गठनमा नेपाली कांग्रेसलाई साथ दिएपछि संघीय सत्ता गठबन्धनमा हलचल सुरु भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सहमति उल्लङ्घन गरेको भन्दै एकीकृत समाजवादी रुष्ट भएको हो। अब सत्ता बार्गेनिङमा हात हातै केही प्राप्त नभए गठबन्धनले फकाउँदैमा ऊ मान्ने पक्षमा देखिँदैन, जसको संकेत एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिले समेत पुष्टि गरेको छ। सत्ता साझेदार एकीकृत समाजवादी असन्तुष्ट हुँदा सङ्घीय गठबन्धनमा कस्तो असर पर्ला त?
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत दिने समयमा गठबन्धन दल एमाले र माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादीलाई कुनै एक प्रदेशको मुख्यमन्त्री, राष्ट्रिय सभाको उपाध्यक्ष र मनोनित सदस्य दिने सम्मको आश्वासन दिए। तर त्यो आश्वासन पूरा भएन। गठबन्धन दल एमाले र माओवादीले एकपछि अर्कोमा पेल्दै गएको बुझेको एकीकृत समाजवादी अहिले सुदूरपश्चिम प्रदेश सरकार गठनमा विपक्षी काङ्ग्रेसको कित्तामा उभिएको छ। अब त्यो अडानबाट पछि नफर्कने संकेत उसको छ।
भोलि बेलुकासम्म यसको छलफल गर्ने म्याद बाँकी नै छ। हामीले कसैलाई विश्वासको मत दिन्छौँ भनेर आफ्नो पार्टीको तर्फबाट पत्राचार गरिसकेकै छौँ। त्यो अवस्थामा अहिलेसम्म परिवर्तन आएको छैन।
सङ्घीय सत्ता गठबन्धनको समझदारी विपरीत एकीकृत समाजवादी सुदूरपश्चिममा कांग्रेससँग मिलेपछि सबैभन्दा आक्रोशित एमाले देखिएको छ। अध्यक्ष ओलीले त समाजवादीलाई अराजनैतिक चरित्रको संज्ञा नै दिएका छन्। यसले सङ्घीय गठबन्धनमा समेत हलचल आउने संकेत गर्छ।
एकीकृत समाजवादी के नामको पार्टी, त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो।
प्रधानमन्त्री दाहालको दल माओवादी केन्द्र पनि समाजवादीको निर्णयप्रति असन्तुष्ट छ। विपक्षी कांग्रेसले गठबन्धनको समीकरण भत्काउन बल गरिरहेको बेला समाजवादीले हतारमा निर्णय गरेको टिप्पणी माओवादीको छ। प्रधानमन्त्री दाहालले अहिलेको विवाद मिलाउने आशा माओवादी केन्द्रको छ।
फरक फरक प्रकारले जिम्मेवारी लिने समयमा जिम्मेवारीहरू चाहिँ आलोपालो गरेर नै उहाँहरूलाई पनि लिएर जाने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको समीकरण पक्ष छन्। तर फेरि पनि एक दुईटा साना घटनाले फेरि चाहिँ प्रदेश सरकारहरूलाई पनि अस्थिरतातिर लिएर जाने, सङ्घीय सरकारलाई पनि अस्थिरतातिर लिएर जाने, फेरि अर्कोले केही पाइन भने फेरि अर्कोले चाहिँ असन्तुष्टि व्यक्त गर्ने भयो हो भने झन् चाहिँ राज्य, झन् चाहिँ अहिलेको सरकार संरचना सबै अस्थिरतातिर फस्छ र झन् नेगेटिभ कुरा बढी हुन्छ। त्यसो भएको हुँदाखेरि प्राप्त भएको जनमत जे छ त्यसैलाई म्यानेज गरेर यसै पनि आलो पालो भनेका छौँ। आलो पालोमा सबै दलहरूको भूमिकालाई लिएर जाने कुरामा परिपक्वतापूर्वक अहिलेको चाहिँ सरकारले ध्यान दिनुपर्छ र उहाँहरूलाई पनि सम्बोधन गर्नु।
सङ्घीय सत्ता गठबन्धन दलमा खटपट आए सरकार समेत तरापमा पर्न सक्छ, किनकि अहिले गठबन्धनभित्रका कुनै पनि दल बाहिरिएमा त्यसले सङ्घमा मात्र होइन प्रदेशहरू समेत थप अस्थिर बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
यस वर्षको शैक्षिक सत्रमा 8 लाख बालबालिकालाई विद्यालय भर्ना गराउने लक्ष्य सरकारको छ। त्यही अनुसार हिजोदेखि देशभर विद्यार्थी भर्ना अभियान थालिएको हो। विद्यालय उमेर समूहका बालबालिकाको पहिचान गरी शिक्षक अभिभावक परिचालन गरेर विद्यार्थीलाई पाठ्यपुस्तक, पोसाक र छात्रवृत्ति वितरण समेत गरी अभियान मार्फत बालबालिकालाई विद्यालय ल्याउने योजना सरकारको छ।
शिक्षा पाउनु हरेक बालबालिकाको जन्मसिद्ध मौलिक अधिकार हो। आर्थिक र सामाजिक रूपले पछाडि परेका देशभरका 5 देखि 9 वर्ष उमेर समूहका 3,20,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर छन्। यस पटक 5 वर्ष उमेर पुगेका कक्षा 1 मा भर्ना हुन योग्य 5,31,000 बालबालिका छन्। 5 वर्ष उमेर पुगेका र विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याउन सरकारले भर्ना अभियान सुरु गरेको हो।
सबै विद्यार्थीहरू आउन सकेका छन् कि छैनन् भनेर हेरेर, किनभने त्यो त व्यक्ति पहिचान गर्नुपर्ने हुन्छ। 3% 4% भनेपछि को आएन, कसको छोरा, कसको छोरी, कसको नाति, कसको नातिना आएन भनेर व्यक्तिगत रूपमा पहिचान गरेर चाहिँ नि भर्ना अभियानमा ल्याउनु पर्ने, विद्यालयमा ल्याउनु पर्ने हुन्छ। त्यो व्यक्तिगत पहिचान गर्ने भन्ने कुरा टोलमा पुगेपछि, गाउँमा पुगेपछि, होइन बस्तीमा पुगेपछि मात्रै सम्भव हुन्छ। त्यहाँ पुग्ने भनेको स्थानीय सरकार हो, विद्यालय हो, व्यवस्थापन समिति हो, त्यो क्षेत्रमा क्रियाशील शिक्षकहरू हो। त्यसैले हामीले भर्ना अभियानमा उहाँहरू नै मूल रूपमा चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ।
गरिबी र विपन्नताकै कारण अहिले पनि धेरै बालबालिका विद्यालय बाहिर छन्। अझ तराईका सामाजिक रूपले पछाडि परेका दलित समुदायका बालबालिकालाई विद्यालयमा ल्याउन चुनौतीपूर्ण छ। त्यस्ता बालबालिकालाई विद्यालयमा ल्याउन मुख्य भूमिका स्थानीय तह, विद्यालय, शिक्षक र समुदायको हो।
गरिबीका कारण, आर्थिक अवस्थाका कारणले गर्दा हो विद्यालयले पूर्ण रूपमा निःशुल्कको चाहिँ प्रत्याभूति गर्ने र हो अब विद्यालयमा पढ्न त फी परेन, निःशुल्क भयो, तर उनीहरूलाई पोसाकका कुरा, स्टेसनरीको कुरा, अनि उनीहरूले चाहिँ भनेदेखि अब हातमुख झर्नका कुरा छ भनेदेखि त्यो स्थानीय सरकारले त्यसको प्रत्याभूति गरिदिने व्यवस्था गरिदिने हुनुपर्छ।
2.9% बालबालिकाहरू विद्यालय बाहिर रहेको अभिलेखबाट देखिन्छ। अब आफ्नो पालिकाभित्र भएका विद्यालय उमेरका बालबालिकाहरूलाई कसरी विद्यालयमा ल्याउने र उहाँहरूलाई टिकाउने सन्दर्भ विभिन्न कार्यक्रमहरू अगाडि बढाउनु भएको छ।
नाम कहलिएका केही बाहेक सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दो छ। अभिभावकको विश्वास जित्ने गरी गुणस्तरीय शिक्षा दिन सके यस्ता विद्यालयप्रति आकर्षण बढाउने मात्र होइन, बालबालिकाको भर्ना हुने दर पनि बढाउन सकिन्छ। अझ उच्च शिक्षा अध्ययनमा छात्रवृत्ति लगायतका सरकारी सुविधा पाउने भएकाले सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउने प्रयास गरिएको छ। तर यतिले सामुदायिक विद्यालयप्रतिको धारणा परिवर्तन हुन भने कठिन छ।
अब सरकारी स्कुलमा चाहिँ मैले किन एडमिट गर्न खोजेँ भन्दाखेरि एउटा निजी स्कुलमा भन्दा पनि सरकारी स्कुलमा पढेको बच्चाहरूको एउटा आत्मनिर्भर के मैले नै गर्नुपर्छ भन्ने टाइपको विकास पनि हुने। अनि दोस्रो कुरा चाहिँ यहाँ भनेको हाम्रो धर्म, भाषा, संस्कार भने जस्तो सबै खालको कल्चर खालको बच्चाहरूको यहाँ भेला हुन्छ होइन। त्यसले गर्दा उसले समग्र नेपाललाई चिन्ने मौका पनि पाउँछ होइन।
बोर्डिङमा त अब फीहरू महँगो हुन्छ, अब पढाउनु सक्दैन, काम छैन, त्यही त हो नि। काम नभएपछि अब बोर्डिङमा त फीहरू अब महिनापिच्छे फी तिर्नु पर्यो, अब तिर्नु सकिँदैन, कमाइ छैन, त्यही भएर अब सरकारीमा पढेन।
अभिभावकविहीन धेरै बालबालिका त झन विद्यालयसम्म पुग्नै सकेका छैनन्। त्यस्ता बालबालिकाको अभिभावकत्व ग्रहण गर्न पनि सरकारले आह्वान गरेको छ। विद्यालय उमेर समूहका बालबालिका र बीचमै कक्षा छोडेका बालबालिकालाई विद्यालयमा ल्याउन समुदाय, विद्यालय र तीनवटै सरकार योजनाबद्ध रूपमा अघि बढ्नुपर्छ, अनि मात्र भर्ना अभियान सफल हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा राजेन्द्र महर्जन र नारायण किलम्बु, काठमाडौँ।
नेपालमा यस वर्ष विगतका वर्षभन्दा बढी गर्मी हुने पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको छ। गत वर्ष मात्रै 4 दशकको रेकर्ड तोड्ने गरी तातो हावा नै चलेको थियो। यस वर्ष औसतभन्दा पनि बढी गर्मी हुने भविष्यवाणी गरिएकाले तराईका भूभागमा लुको चपेटामा पर्ने र जनजीवन समेत कष्टकर हुने देखिएको छ।
जल तथा मौसम विज्ञान विभागका अनुसार गत वर्ष 40 वर्ष यताकै धेरै गर्मी भएको थियो। यो वर्ष झन्डै 2 सातासम्म तापक्रम उच्च रहने बताइएको छ। अहिले नै पनि केही भूभागको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि हुने क्रम सुरु भइसकेको छ। गत वर्ष मधेसका अधिकांश जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भएको थियो।
यो अप्रिल र मे प्री मनसुनको पिरियड चाहिँ अब नर्मली अलिक गर्मी नै हुने जस्तो देखिया छ र जस्तै अब तराईकै जस्तो हुन्छ भन्ने चाहिँ हुँदैन पहाडी भूभागमा, तर जुन नर्मल्ली हुने गरेको थियो त्यो अनुपातमा चाहिँ अलिकति चेन्ज, परिवर्तन, अलिकति तातो चाहिँ बढ्ने सम्भावना चाहिँ रहन्छ।
गर्मीयाममा तापक्रम अत्यधिक बढ्नाले हावामा समेत तातोपन बढ्छ। लगभग 40 डिग्री सेल्सियस वा सोभन्दा माथि तापक्रम केही दिनसम्म रहिरह्यो भने त्यो तातो हावा चलेको अवस्थालाई लू चल्नु पनि भनिन्छ। तातो हावाबाट प्रभावित हुनुलाई लू लाग्नु भनिन्छ। अङ्ग्रेजीमा हिटवेभ भनिने यो अवस्था यस वर्ष अझ बढी हुने पूर्वानुमान गरिएको हो। भारतको उत्तर प्रदेश, बिहार लगायत 9वटा राज्यमा लू चल्ने भविष्यवाणी गरिएको छ। यसले पनि सीमावर्ती जिल्लाहरूमा गर्मी बढ्ने आकलनलाई पुष्टि गरेको छ।
त्यो नेपालमा मात्रै नभएर दक्षिण एसियामै औसतभन्दा बढी गर्मी हुँदैछ भनेर यो दक्षिण कोरियामा अवस्थित एपेक सेन्टर, खास गरी यो जलवायु परिवर्तनको विश्लेषण गर्ने संस्था, अन्तर्राष्ट्रिय संस्थाले जनाएको छ। सो अनुसार चाहिँ नेपालमा औसतभन्दा बढी गर्मी हुने सम्भावना चाहिँ 91% छ भनेर भनिएको छ।
गर्मी पनि बढ्ने र मनसुन पनि ढिला आउने भएपछि जनजीवन कष्टकर हुने देखिएको छ। तापक्रम वृद्धिको असर शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा देखिए पनि लू वा तातो हावाका बेला के कसरी सावधानी अपनाउने भन्ने बारे तिनै तहको सरकारले पूर्व तयारी भने गर्न सकेको छैन।
हावाहुन्डरी र यो अहिले आगलागीको मौसम भएको हुनाले र डढेलो व्यापक भएको अवस्थामा यो सबै यो चारवटा खालका विपदलाई हामीले जोडेर एकीकृत कार्यविधि बनाउनु जरुरी हुन्छ। अहिले नै जिल्लाका आफ्ना हाम्रो जुन यो विपदका जुन डिजास्टर प्रिपेयर्डनेस रेस्पोन्स प्लान जुन छन् त्यसलाई अपडेट गर्नलाई हामीहरूले उहाँहरूलाई इन्स्ट्रक्सन्सहरू पठाएका छौँ, हामी परिपत्रहरू गरेका छौँ। त्यो परिपत्र अनुसार उहाँहरूले जिल्लाको पनि कार्ययोजना र प्रदेशको कार्ययोजना पनि उहाँहरूले त्यसलाई परिमार्जन गर्दै हुनुहुन्छ।
गत वर्ष जेठ 26 गते नवलपरासी पूर्वको दुमकौलीमा झन्डै 45 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। तनहुँ, सुनसरी, सिन्धुपाल्चोक, धनुषा, इलाम, ओखलढुङ्गा, बारा र सिराहा जिल्लामा अधिकतम तापक्रमको रेकर्ड ब्रेक भएको विभागले जनाएको छ। जलवायु परिवर्तन, वायु प्रदूषण, वन विनाश लगायत कारणले गर्मी बढेको मौसमविदहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई, पशुपति बुढाथोकी र जिल्ला सहकर्मीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब फेरि लागौँ राजनीतिक प्रसङ्गतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकका समस्या र आम चासोका सवालमा सांसदहरूसँग बितेको अधिवेशनमा मात्रै दुईपटक प्रश्नोत्तर गर्नुभयो, फागुन 5 र चैत 6 गते। सांसदहरूले राखेका समस्या तथा जिज्ञासाको तत्कालै समाधान भइहाल्छ भन्ने हिसाबले प्रधानमन्त्रीले जवाफ पनि दिनुभयो। यो मात्रै होइन, प्रधानमन्त्रीले पटक पटक संसदको रोस्टममा उभिएर विभिन्न विषयमा प्रतिबद्धता जनाउने गर्नुभएको छ। तर प्रधानमन्त्रीले नै बोलेका र प्रतिबद्धता जनाएका विषय नै कार्यान्वयन हुँदैनन्।
आफै जलनबाट पीडित नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले गत चैत 6 गते संसदमा प्रधानमन्त्रीसँग सोधेको प्रश्न थियो, जलन उपचारका लागि विशिष्टकृत अस्पताल निर्माण प्रक्रिया कहिले सुरु हुन्छ?
जलनको उपचारका लागि अस्पताल निर्माण गर्न नेपाल सरकारले 2079 फाउनमा निर्णय पनि गरेको थियो। यसको लागि हामीसित जग्गा पनि छ, हामीसित पैसा पनि छ नेपाल ट्रस्टमा, जसको कानुनी व्यवस्था गरिएको छ। तसर्थ हालसम्म कार्यान्वयन हुन सकेको छैन। यो निर्णयलाई कार्यान्वयन गर्न जलन अस्पताल निर्माणका लागि कहिले प्रधानमन्त्रीबाट शिलान्यास हुन सक्छ, यो जानकारी चाहन्छौँ।
जवाफमा प्रधानमन्त्रीले किर्तिपुरको वन अस्पताललाई जलनको प्रमुख अस्पतालका रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अघि बढेको बताउनु भएको थियो। किर्तिपुर वन अस्पतालका अतिरिक्त वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पतालमा जलन युनिट सेवा विस्तार गरिने प्रधानमन्त्रीको भनाइ थियो।
किर्तिपुरको बर्न अस्पतालका अतिरिक्त वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गरिँदैछ। प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यहीँ उपचार गर्ने र कडा किसिमको लागि रेफरल गर्ने व्यवस्था मिलाइनेछ।
तर सांसदका गुनासा र आग्रह सरकारले सुनेको छ भन्ने देखाउन प्रधानमन्त्रीले सदनमा दिने जवाब र प्रतिबद्धता औपचारिकता मात्र हुने गरेको छ। नेमकिपाका सांसद प्रेम सुवालले सोमबार राति 9 बजे प्रसारण हुने कान्तिपुरको फायर साइट कार्यक्रममा पनि यस्तै अनुभूति सुनाउनुभयो।
त्यो सबै औपचारिकता बस। खोइ त संसद सदस्यहरूले बोलेको कुरो तत्कालै सम्बोधन हुनुपर्छ, नसके त्यो दिनमा, नसके भोलिपल्ट। अहिले त वर्षौँ वर्ष हुँदैन।
दुई पटकको प्रश्न उत्तरमा 26 सांसदहरूले प्रधानमन्त्री दाहाललाई प्रश्न गरे। त्यस क्रममा उनीहरूले कानुन निर्माणदेखि आफ्ना निर्वाचन क्षेत्रमा विकास निर्माण र कृषि, रोजगारी, सुकुम्बासी लगायतका समस्या प्रधानमन्त्री सामु राखेका थिए। तर तिनीहरूको कार्यान्वयनको स्थिति निगरानी गर्ने कुनै संयन्त्र नै बनेको छैन।
अब जहाँसम्म मलाई लाग्छ, प्रधानमन्त्रीले जति पनि बाचा गर्नुहुन्छ पटक पटक, उहाँ चाहिँ शिलान्यास गर्न माहिर हुनुहुन्छ, तर त्यसको उद्घाटन गर्न हुनुहुन्न, किनभने उहाँले धेरै बाचा गर्नुहुन्छ अनि त्यो बाचाका कामहरू सम्पन्न हुन्नन्।
प्रधानमन्त्री दाहालले गत पुसमा राष्ट्रका नाममा सम्बोधन गर्दै विकास निर्माणका काममा तीव्रता दिनका लागि 3 सिफ्टमा काम गर्ने प्रणाली बसाल्ने र समयमै आयोजना सक्ने बताउनु भएको थियो। तर विकासी आयोजनामा समयमै स्रोतमा सहमति नहुने र आर्थिक वर्षको अन्तमा मात्रै ठेक्का लाग्ने प्रवृत्ति हट्न नसक्दा सरकार प्रमुखकै बाचा कार्यान्वयन हुन सकेको छैन।
हामीले वार्षिक कार्यक्रममा बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गर्न केही पैसा राखेका हुन्छौँ। बहुवर्षीय आयोजना स्वीकृत गर्नलाई स्रोत सुनिश्चितता लिनुपर्छ। स्रोत सुनिश्चितताको लागि चाहिँ अलि ढिलै मात्रै निर्णय भयो। स्रोत सुनिश्चितता प्राप्त हुनु अगाडि बहुवर्षीय गर्न सकिँदैन। स्रोत सुनिश्चितता दिने हाम्रो मापदण्डले, कार्यविधिले माघ मसान्तसम्म समयावधि तोकेको थियो।
प्रधानमन्त्रीले प्रतिपक्षी र सांसदहरूलाई अल्मल्याउन मात्र सदनबाट बाचा र प्रतिबद्धता गर्ने गरिएको भने अलग कुरा, नागरिकका समस्या र पीर मर्कामा साँच्चैको समाधानका लागि गम्भीर बनेको भने कम्तीमा यस्ता प्रतिबद्धता कार्यान्वयनको पाटोमा ध्यान दिनुपर्ने होइन र?
अब जनताको आवाज हामीले आज साथै प्रदेशमा सोधेका छौँ, विकास निर्माणमा प्रधानमन्त्रीले नै गरेका प्रतिबद्धता किन पूरा गर्न नसकेका होलान्?
कामभन्दा कुरा धेरै अनि बिना योजनामा चाहिँ धेरै बोल्ने भएर।
प्रधानमन्त्रीज्यूलाई काम गर्ने अवसर पनि एक त बहुतै कम मिलेको छ।
योजनामा गएर त्यसलाई निर्णय गराउनुभन्दा पनि भाषणमा मात्रै सीमित हुन्छ।
व्यक्तिगत स्वार्थमा उल्झेको कारणले चाहिँ यो नभएको हो।
राजनीतिक खिचतानी र सरकार परिवर्तनहरू भइरहेका छन्, यसले गर्दा पनि
कर्मचारीसँग राय सल्लाह नगरिकन म यसो गर्छु र उसो गर्छु भन्ने कसैले केही गर्न सक्नेवाला छैन।
राज्यको आय स्रोत नै घट्नु नै अहिले चाहिँ यो कार्यान्वयन हुन नसक्नु जस्तो लाग्छ।
राजस्व असुली पछि बजेटको कार्यान्वयन गर्ने जस्ता कुराहरूले गर्दाखेरि यो अप्ठ्याराहरू उत्पन्न भएका।
ठेकदारले त ठेका लिइहाल्छ, त्यो समयमा काम गर्दैन, सरकार पनि छिटोभन्दा छिटो चेन्ज भइरहेछ।
प्रधानमन्त्री बन्ने प्रतिबद्धतामा मात्रै लाग्नु भएको छ।
योजना पुरा गर्छौँ गर्दैन, उनीहरूको नै कमजोरी देखिन्छ।
उहाँ त्यत्रो विकास प्रेमी पनि होइन, उहाँको चाहिँ एउटा राजनीतिक बेस नै अरूलाई छलकपट गरेर उहाँ अहिले त्यो ठाउँमा पुग्नु भएको हो।
चुनाव जित्नुपर्छ भन्ने मान्यताले घर गर्यो र त्यो आधारमा अभिव्यक्तिहरू भए।
प्रधानमन्त्रीले बोल्नु भएको छ त्यो कुरा सही हो भनेर अनि कर्मचारीले पनि फुल्ली सहयोग दिएर ठेकदारले पनि धोका नदियो भने हाम्रो काम पक्कै हुन्थ्यो।
स्थायी सरकार नभएसम्म अब यो प्रधानमन्त्रीले भनेका कुराहरू पनि पुरा हुन सक्ने सम्भावना एकदम न्यून छ।
विचारै नगरिकन बोल्नुहुन्छ।
जसको बोलीमा कार्यान्वयन भएन, बोलेर कार्यान्वयन गर्न सकेन भने ती कुरा बोल्नु पनि हुँदैन।
होचोको भरमा बोलिदिने, त्यही भएर यो कार्यान्वयन नभइसकेको।
मौखिक रूपले बोलेका भोइसहरू हुन्, त्यही कारणले चाहिँ मलाई लाग्छ यी योजनाहरू चाहिँ सम्पन्न नभएको।
प्रधानमन्त्रीले हावा गफ दिने, दीर्घकालीन योजना नबनाउने, बजेटको सही रूपले छानबिन नगरिकन योजना जनता सामु ल्याउने, त्यस्तै कामले हो योजना सफल नभएको।
नागढुङ्गा सिस्नेखोला मुख्य सुरुङ मार्ग ब्रेक थ्रू लगायतका समाचार अझै बाँकी छन्। बेला भएको छ ब्रेकको।
काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्नेखोला जोड्ने सुरुङको मुख्य टनेलको ब्रेक थ्रू भएको छ। 2.6 किलोमिटरको मुख्य सुरुङ आज प्रधानमन्त्री पुष्पकमल दाहाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विद्युतीय स्विच थिचेर ब्रेक थ्रू गरेका हुन्। निर्माण व्यवसायी हाजमा एन्डो कर्पोरेसन जापानले सन् 2019मा ठेक्का लिएको यो सुरुङको काम गत वर्ष सकिसक्नुपर्ने थियो, तर विभिन्न कारण देखाउँदै एक वर्ष म्याद थप गरियो। थपिएको समयावधिमा पनि मात्रै सुरुङ खन्ने काम सकिएको हो। यो सुरुङ सुचारू भएपछि 2.8 किलोमिटर दूरी घट्नुका साथै काठमाडौँतर्फ आउँदा 33 र बाहिरिँदा 23 मिनेट समयको बचत हुनेछ। सहकर्मी विकास आचार्य र श्याम श्रेष्ठको स्थलगत रिपोर्ट।
धादिङको सिस्ने खोलादेखि काठमाडौँको बलम्बु जोड्ने यो सुरुङ खण्ड करिब 2.66 किलोमिटरको छ। दुईटा सुरुङ मार्ग रहेकोमा एउटा इमर्जेन्सी अर्थात् आपतकालीन रहेको छ भने अर्को नियमित रूपमा सवारी साधन गुड्नेछन्। यो सुरुङ निर्माण भइसकेपछि नागरिकले अहिले जुन बिहोरिरहेको ट्राफिकको यो शास्ति छ त्यो घट्ने देखिन्छ। धेरै अगाडि म यतिखेर सुरुङ मार्गभित्र छु। यो सुरुङ मार्ग 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुरु गरेको भए तापनि स्थानीयको अवरोध लगायतका कारणले एक वर्षभन्दा बढी समय धकेलिसकेको छ। लागत पनि करिब 4 अर्बले बढिसकेको छ। यतिखेर भने प्रधानमन्त्री पुष्पकमल दाहाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले संयुक्त रूपमा ब्रेकथ्रु गर्दैछन्।
माननीय उपप्रधानमन्त्रीज्यू।
नेपाली।
2:05 प्रधानमन्त्री पुष्पकमल दाहाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बटम थिचेर यो सुरुङ मार्गको ब्रेक थ्रु गरेका हुन्। अहिले देख्न सकिन्छ यो धुलो र धुवाँ यही ब्रेक थ्रु हुँदाखेरि विस्फोट भएकोले गर्दाखेरि उत्पन्न भएको धुवाँ हो।
यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
बलम्बु सिस्ने खोला सुरुङ परियोजनाले सडकको दूरी मात्रै घटाएको छैन, यहाँका स्थानीयको जनजीवन परिवर्तन ल्याउने पनि अपेक्षा गरिएको छ। त्यसो त अझै पनि सुरुङमा धेरै काम गर्न बाँकी छ, अझै एक वर्ष लाग्ने अधिकारीहरूको दाबी छ। तर यसले के देखाउँछ भने सुरुङ युगमा नेपाल प्रवेश गरेको प्रश्न देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।
उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेबाट बलात्कारमा परेकी गौशाला 26 को जन्मदर्ताको प्रमाणित प्रतिलिपि र उनले दिएका निवेदनको सक्कल प्रति माग गरेको छ। न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको जलासले यस्तो आदेश दिएको हो। सन्दीप लामिछानेको बलात्कार सम्बन्धी मुद्दामा आजदेखि उच्च अदालत पाटनमा सुनवाई सुरु भएको हो। गौशाला 26 को बलात्कार अभियोगमा दोषी ठहर भएका सन्दीपलाई अधिकतम सजाय माग गर्दै उच्च सरकारी वकिलको कार्यालय र आफूले सफाई पाउनुपर्ने जिकिर गर्दै सन्दीपले दिएको पुनरावेदन मुद्दामा उच्च अदालतमा आजदेखि सुनवाई सुरु भएको हो। यसैबीच वैवाहिक जबरजस्ती करणीको आरोप लागेका निलम्बित जिल्ला न्यायाधीश भुवन गिरीले काठमाडौँ जिल्ला अदालतमा आत्मसमर्पण गरेका छन्। सर्वोच्च अदालतले चैत 21 गते वैवाहिक जबरजस्ती करणीको आरोप लागेका न्यायाधीश गिरीलाई थुनामा राख्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि न्यायाधीश गिरीले आत्मसमर्पण गरेका हुन्। काठमाडौँको सुन्धारामा कलाकारको एउटा समूह आजभोलि म्युरल आर्ट अर्थात् भित्तीय चित्र कोर्न व्यस्त छ। काठमाडौँ महानगरपालिकाको सहयोग र ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा कलाकारहरूले सुन्धारामा भित्तीय चित्र बनाइरहेका हुन्। महानगरपालिकाले मौलिक कला, संस्कृति, सम्पदा लगायतको झल्को दिने खालका चित्र बनाउन लगाएको हो। यस्तै चित्र महानगरभित्रका 10 ठाउँमा बनाइनेछ।
काठमाडौँको सुन्दरा स्थित नेपाल टेलिकमको पर्खालमा यतिखेर कलाकारहरूलाई भित्तिचित्र कोर्न भ्याइ नभ्याइ छ। यहाँ काष्ठमण्डप, घण्टाघर, कुमारीको रथ लगायत काठमाडौँको कला, संस्कृति, सम्पदा, रहनसहन झल्काउने चित्र कोरिँदैछ। म्युरल आर्टका लागि यहाँ 12 जना कलाकारको टोलीले चित्र कोर्दैछन्।
अहिले म चाहिँ यो जुन हाम्रो बसन्तपुरको रथको पेन्टिङ गर्दैछु। हिजो चाहिँ मैले हाम्रो घन्टाघरको पेन्टिङ गरेको थिएँ। त्यसको साथसाथै हामीले 8-10 वटा सांस्कृतिक सम्पदा झल्किने खालको पेन्टिङ चाहिँ गरिसकेका छौँ। अनि हामीले कुमारी लिएर अनि ढिकी, त्यसपछि हामी काल भैरवहरूको पेन्टिङ चाहिँ गरिसकेका छौँ।
यो पेन्टिङ चाहिँ अहिले नेपालको कलाहरूलाई झल्काउने कुरामा चाहिँ हाम्रो पेन्टिङहरू जारी नै छ, अझै पनि गर्दैछौँ। र यो काठमाडौँको मुटु भनेर जुन हामी चिनिन्छौँ त्यसमा चाहिँ अब हामीले सुन्दरता अझै बढाउँदैछौँ भनौँ।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा नेपाल ललित कला प्रतिष्ठानको समन्वयमा भित्तिचित्र लेखन हुँदै हो। कुल 15,000 स्क्वायर फिटको क्षेत्रफलमा हुने म्युरल आर्टको अहिले सुन्दरामा सुरुवात भएको छ भने अरू 10 स्थानमा पनि छिट्टै निर्माण हुनेछ।
हाम्रो चाहिँ खास यो 15,000 स्क्वायर फिट जति टोटल क्षेत्रफलमा हामी चित्र बनाउँदैछौँ विभिन्न 10 स्थानहरूमा, जस्तो कि रङ्गशालाको बाहिरी भित्ता भयो, अनि अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर भयो, त्यस्तै गरेर हाम्रो यो के अरे यो माइती घरनिरको सेन्ट जेभियर स्कुलको पर्खालमा भयो, अनि आएर प्रदर्शनी मार्गको सभागृह बाहिरको पर्खाल, त्यसै गरेर वाल्मीकि भयो, वाल्मीकि स्कुलको अगाडि लगायत समाज कल्याण परिषद अनि मिन भवनको पर्खालहरूमा पनि हामीले यो चित्रहरू गर्दैछौँ।
सर्वसाधारणहरू यहाँ भएको भित्तेचित्र हेरेर दङ्ग परेका छन्।
एकदम राम्रो छ यो। अब धरहरा होइन, यो चर्खाहरू यो पुरानो पुरानो चिज भयो नि त। यो धरहरा भन्दा यो पुरानो राम्रो घन्टाघर बनाएको रहेछ, राम्रो छ, धेरै राम्रो।
यहाँको जाति, धर्म, भाषा, भेष आदि कुराहरूलाई स्पष्ट रूपले झल्काउने किसिमको चाहिँ यो पेन्टिङ नभनौँ, एउटा सभ्यताका प्रतीक हुन् र ती प्रतीकलाई यहाँ पेन्टिङको रूपमा उतारिएको जस्तो मलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाले सहरी सुन्दरताका लागि चित्रकला सार्वजनिक पर्खालहरूमा भित्तेचित्र भन्ने नारा दिएर भित्तेचित्र बनाउन लागि जनाएको छ। चित्र लेख्दा स्थान अनुसारको आकृतिलाई प्राथमिकता दिइने महानगरले जनाएको छ। यसले काठमाडौँलाई सुन्दर मात्र होइन, यहाँको बारेमा चित्र मार्फत जानकारी हुने महानगर बताउँछ।
महानगरभित्र रहेका हरेकलाई चाहिँ त्यसलाई चाहिँ दृश्यान्तरण गर्ने गरिकन चाहिँ यो चित्रण हुन्छ। यसमा हाम्रो मौलिक संस्कृति परम्परा, हाम्रो चाहिँ जङ्गली जनावरहरू, हाम्रो ग्रिनरीहरू र बालबालिकाहरू र जसले चाहिँ जन्मेदेखि मरणसम्मका हुने चाहिँ क्रियाकलापहरू र महानगरभित्र रहेका रहनसहनहरूलाई पनि चित्रण गर्ने गरिकन काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ अब भित्ते लेखन मार्फत चाहिँ अवतरण गरिएको अवस्था चाहिँ छ।
चित्र बोलोस् भनेर यसरी भित्तेचित्र बनाउन सुरु गरेको महानगरपालिकाले चित्र नमेटियोस् भन्नेतिर पनि ध्यान दिन जरुरी छ। यसका लागि आम नागरिक पनि सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
राजनीतिक उद्देश्यका लागि होस् या न्यायका लागि सडकमा पुगेर आफ्नो आवाज राख्न पाउने अधिकार सबैलाई छ। तर हरेक माग पूरा गराउन सरकारलाई दबाब दिने थलो सडकलाई नै बनाउने प्रवृत्ति जस्तै भएको छ। नागरिकको दैनिक शान्ति सुरक्षा र अपराध नियन्त्रणमा परिचालित हुनुपर्ने प्रहरीको अधिकांश जनशक्ति र स्रोत साधन दैनिक 15 वटासम्म आन्दोलन र प्रदर्शनहरूमा परिचालन भइरहेको छ।
चैत 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले जनप्रदर्शन भन्दै काठमाडौँमा आन्दोलन गर्यो। धार्मिक मुद्दा समेत जोडिएकाले सुरक्षा निकाय सतर्क थियो। आन्दोलनमा आइपर्न सक्ने जोखिम मध्यनजर गर्दै करिब 10,000 सुरक्षाकर्मी परिचालित भए। त्यही पनि झडप भयो। केही सुरक्षाकर्मी र केही प्रदर्शनकारी घाइते भए। त्यसको 2 दिन अघि पूर्व मन्त्री समेत रहिसकेका राजेन्द्र महतोले नेतृत्व गरेको राष्ट्रिय मुक्ति क्रान्तिले गरेको आन्दोलनमा पनि झडप भयो। राजनैतिक उद्देश्यका लागि मात्रै होइन, न्यायका लागि सहकारी पीडितको सङ्घर्ष पनि चलिरहेको छ। उता सुनसरीमा धार्मिक सद्भाव भड्किने परिस्थिति बनेपछि प्रशासनले कर्फ्यू नै जारी गर्यो। यो एक सातामा विभिन्न स्थानमा भएका आन्दोलनका केही उदाहरण मात्रै हुन् यी। तर देशैभर दैनिक जसो प्रदर्शन र आन्दोलन हुने गरेका छन्, जसमा प्रहरीको ठूलो जनशक्ति र स्रोत साधनको खर्च भइरहेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार गत साउन यताको 8 महिनामा मात्रै देशैभर 3576वटा प्रदर्शन, आन्दोलन र धरना भए। यो हिसाबले हरेक महिना 447 र दैनिक 15वटा विभिन्न प्रकारका आन्दोलन तथा विरोधका कार्यक्रमहरू हुने गरेका छन्। नागरिक कुनै पनि नाममा सबै कुरा माग्न सडकमै आउनुपर्ने बाध्यतामै किन पुगेका हुन्, यसको खोजी भएको छैन। तर नागरिकको दैनिक सुरक्षा र अपराध नियन्त्रण गर्नुपर्ने जिम्मेवारीभन्दा प्रहरीको अधिकांश जनशक्ति सडकमै खर्च भइरहेको छ। गत वर्षको चैत यता देशैभर 5876 बन्द, हडताल र प्रदर्शनका लागि मात्रै 1,47,000 प्रहरी परिचालन भए। आन्दोलन गर्न पाउने अधिकार भए पनि सबै कुरा राख्न सडकमै आउँदा यस्ता आन्दोलनमा सहभागी नहुनेहरूको सुरक्षा र सम्पत्ति जोगाउन प्रहरी जनशक्ति बाहेक स्रोत साधनको समेत उत्तिकै खर्च बढाएको हो।
जुन हामीसँग त सीमित जनशक्ति साधन स्रोत छ, त्यो सीमित जनशक्ति साधन स्रोतलाई चाहिँ अब यो चाहिँ ज्यादै जुन कार्यक्रमहरू हुने गर्छ त्यसलाई चाहिँ हाम्रोले 8 घन्टा गर्थ्यो भने 14 घन्टा ड्युटी गर्न आउनुपर्ने हुन्छ। त्यस्तै हाम्रो साधन स्रोतलाई पनि म्याक्सिमम युज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै चाहिँ हाम्रो चाहिँ अन्य कामहरूमा पनि तत्काल हामीले थाती राखेर पनि त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो चाहिँ अनुसन्धानमा लागेको जनशक्ति पनि कतिपय बेलामा चाहिँ हामीले त्यहाँ थप गर्नुपर्ने हुन्छ।
सबैभन्दा बढी आन्दोलन काठमाडौँमै केन्द्रित छन्। उपत्यकामा गत साउन यता 1216 धरना र विरोध प्रदर्शन भए। आन्दोलनकारीका माग कति पुरा भए यकिन छैन, तर देशभर एक वर्षमा 1290 प्रदर्शनकारी पक्राउ परे भने 190 जना घाइते हुँदा 4 जनाको त ज्यानै गएको तथ्याङ्क छ। सुरक्षाकर्मीतर्फ 444 जना घाइते भए। 1166 सेल अश्रु ग्यास, भिड नियन्त्रणका लागि 324 राउन्ड हवाई फायर भएको छ। नियमित कामभन्दा आन्दोलनमै परिचालन हुँदा स्रोत साधनमाथि लगानी बढ्दै गएको छ। नागरिकले पाउने सेवामा समेत समस्या हुने गरेको हो।
हाम्रो अर्को मेन टास्क भनेको चाहिँ अपराध अनुसन्धान गर्ने, फौजदारी अपराधको अनुसन्धान गर्ने प्रहरीले। अब त्यो अपराध अनुसन्धान गर्नेमा पनि पुराना मुद्दाको फर्छौट गर्नेदेखि फलोअप गर्ने सम्ममा पनि यी म्यान पावर त्यहाँ चाहिँ युज हुने गरी त्यसमा अलिकति त्यो पनि यसमा चाहिँ अलिकति हामीलाई समस्या पर्यो। भन्दाखेरि यी धेरै किसिमका आन्दोलन, धरना, जुलुस लगायतका यी पनि हुन्, गर्नुपर्ने, शान्ति सुरक्षा कायम गर्नुपर्नेमा त प्रहरी परिचालन हुने हो, तर म्याक्सिमम् त्यता चाहिँ प्रहरी परिचालन हुँदाखेरि यतातिर चाहिँ।
शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न पाउनु सबैको अधिकार हो, तर पीडितको समस्या समयमा समाधान नगर्ने र सम्बन्धित निकायहरूले न्यायको अनुभूति गराउन सकेको भए नागरिकले सडक रोज्नुपर्ने थिएन। आन्दोलन नियन्त्रणका लागि भइरहेको राज्य स्रोतको समेत अपराध नियन्त्रणमा प्रयोग गर्न सकिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिक्षाको पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना अभियानमा समेट्न के गर्नु पर्ला? ए अभिभावकको सचेतना, बी स्थानीय तहको सक्रियता र सी आर्थिक टेवा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अभिभावकको सचेतनामा 33%, बी स्थानीय तहको सक्रियतामा 50% र सी आर्थिक टेवामा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
नियमित जसो सडक आन्दोलन किन भइरहेका होलान्? ए अधिकारको खोजी, बी सेवा प्रवाह कमजोर भएर र सी स्वार्थ प्रेरित भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
कानुन संशोधन बिना लगानी सम्मेलन भए त्यो पूर्ण रूपमा प्रभावकारी हुन नसक्ने लगानी बोर्डकै सदस्यहरूले बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धि लगानी बहसमा बोल्दै निजी क्षेत्रका प्रतिनिधिका रूपमा लगानी बोर्डका सदस्य रहेका हरिभक्त शर्माले कानुन संशोधन बिनाको लगानी सम्मेलन अपुरो रहने बताउनुभयो। अहिले पटक पटक मन्त्री र कर्मचारीको परिवर्तन हुँदा यसले लगानीलाई असर पारेको उहाँको भनाइ छ। यस्तै अर्थविद रेशम बहादुर थापाले लगानी बोर्ड नै प्रभावकारी हुन नसकेको बताउनुभयो। लगानी बोर्डले सम्मेलनमा आउने ठूला धनाढ्यको टुङ्गो लाग्न बाँकी रहेको पनि जनाएको छ।
चाँडै चाँडै सरकार परिवर्तन हुँदा कर्मचारी तन्त्र पनि परिवर्तन हुन्छ अनि मन्त्रालयको लिडर पनि चेन्ज हुन्छ। लिडर दुवै ठाउँमा चेन्ज हुन्छ, ब्युरोक्रेसीको लिडर पनि चेन्ज हुने, पोलिटिकल लिडर पनि चेन्ज हुने। त्यसले गर्दाखेरि हाम्रा कार्यक्रमहरूको प्रायोरिटाइजेसन, प्रोजेक्टको प्रायोरिटाइजेसन, लगानीको प्रायोरिटाइजेसन चाहिँ हामीले सोचे जस्तो गरी हुनै सकेका छैन। त्यसलाई सुधार नगर्दासम्म नेपालमा हामीले चाहिँ जुन क्षेत्रीय स्तरमा पनि हामीलाई कम्पिट गर्न गाह्रो भइरहेछ नि अहिले, त्यो चाहिँ हामीलाई अझै गाह्रो हुने, अझै डिफिकल्ट टाइम आउने चाहिँ म देख्छु।
हाम्रो इन्भेस्टमेन्ट बोर्डले ठ्याक्कै इन्भेस्टमेन्ट कसरी हुन्छ भन्ने कुरा एज अ इन्भेस्टर भएर पनि सोच्दैन, न एज अ रिसर्चर अथवा एज अ एकाडेमिसियन भएर पनि सोच्दैन, जस्ट एउटा जागिरे भएर सोध्छ कि। अनि त्यो कारणले अब त्यो मिटिङहरू जसरी बस्छन्, जसरी छलफल माइन्युट गरिन्छ, जुन तरिकाले चाहिँ डिसिजन गरिन्छ, त्यो एउटा अर्को सरकारी अड्डाभन्दा केही पनि भएन क्या त्यो चाहिँ।
ठुला ठुला मान्छेलाई बोलायौँ। बोलाउने क्रममा अब उहाँहरूको व्यस्तताले गर्दाखेरि नआउने सम्भावना हुनसक्छ। केही चाहिँ आउन सक्दिनौँ भनेर उहाँहरूले हामीलाई रिप्लाई पनि गरिसक्नु भएको छ। केहीले रिप्लाई गर्नुभएको छैन, केही चाहिँ लास्ट आवरमा आउन सक्नुहुन्छ। त्यसरी चाहिँ उहाँहरूले हामी आउँछौँ भनेर भन्नुभएको छैन। त एक दुईजनाको चाहिँ हामी आउँदैनौँ भनेर भन्नुभएको रिजेक्सन नै भनौँ एक प्रकारले होइन, त्यो चाहिँ छ।
कार्यक्रम अर्थतन्त्र र समृद्धि लगानी बहस कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र विभिन्न सामाजिक प्लेटफर्ममा पनि हेर्न सकिनेछ। यातायात व्यवसायको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आफ्ना पुराना संघ संस्थाको नवीकरण गरिदिन सरकार समक्ष माग गरेको छ। व्यवसायीले आज गृह सचिवलाई भेटेर पूर्व सचिव शरदचन्द्र पौडेल संयोजकत्वको यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेका हुन्। व्यवसायीका संघ संस्था खारेज गर्ने 5 वर्ष अघिको निर्णय सर्वोच्चले खारेज गरेकाले पुनः नवीकरण गर्नुपर्ने उनीहरूको जिकिर छ। यस्तै प्रतिवेदनमा उल्लेख भएका दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षाका विषय गृहले सम्बोधन गर्नुपर्ने पनि व्यवसायीको माग छ।
दुर्घटना हुन्छ, सवारी साधन छोडेर जान्छ, घाइते अल्पत्र परेको छ। विगतमा त त्यो थिएन नि। यो सबैलाई व्यवस्थापन गर्नका लागि अधिकार सम्पन्न प्राधिकरण गठन गर्नका लागि सिफारिस छ। तबसम्मका लागि यसलाई व्यवस्थापन गर्ने, हिजोका सङ्घ समितिहरूको सम्पत्तिलाई संरक्षण गर्ने, व्यवसाय र दायित्वहरू दिनका लागि त्यो प्रतिवेदनले भनेको छ।
सरकारले 5 वर्षअघि यातायात क्षेत्रमा सिन्डिकेट कायम गरेको भन्दै व्यवसायीका करिब 400 संस्था खारेज गरिदिएको थियो। यता सरकारी अधिकारीहरूले व्यवसायीका संघ संस्था कायमै रहे पनि प्रतिवेदनले सिन्डिकेट कायम हुने आशयको प्रतिवेदन नरहेको दावी गरेका छन्।
सरकारले गरेको फैसला चाहिँ बदर गरेपछि अब समितिहरू त्यति बेला नवीकरण गर्न रोक लगाएका समितिहरू अब सर्वोच्चको व्याख्या आउला त्यो फैसलाको, त्यो पछि नवीकरण पनि हुने, त्यो रोका भएको सम्पत्ति पनि फुकुवा हुने अवस्था चाहिँ हो। तर हिजो जस्तै फेरि समितिहरूले नै अब रुटहरू निर्धारण गर्ने, अरूलाई चल्नै नदिने भन्ने व्यवस्था चाहिँ हुँदैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयले पत्र पठाएपछि व्यवसायीले ध्यानाकर्षण गराएका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार। मदिरा नीति घोटाला प्रकरणमा गिरफ्तार गरिएका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको न्यायिक हिरासत थप 8 दिन अर्थात् अप्रेल 23 सम्मका लागि बढाइएको छ। दिल्लीस्थित राउज एभिन्यू जिल्ला अदालतले उनको न्यायिक हिरासतको म्याद थप गरेको हो। आजको सुनवाईमा केजरीवाल भर्चुअल कन्फरेन्सिङ मार्फत अदालत समक्ष उपस्थित भएको बताइएको छ। यसअघि अदालतले अर्थात् आज अप्रेल 15 सम्मका लागि उनलाई न्यायिक हिरासतमा पठाएको थियो। केजरीवाल हाल तिहार जेलमा छन् भने जेलभित्रैबाट दिल्लीको सत्ता सञ्चालनको अभ्यास गर्दै आएका छन्। आम आदमी पार्टीका राष्ट्रिय संयोजक केजरीवाललाई गत मार्च 21 गतेको राति राजस्व विभाग अन्तर्गतको शक्तिशाली निकाय प्रवर्तन निर्देशनालय ईडीले नियन्त्रणमा लिएको थियो। सर्वोच्चबाट पनि केजरीवाललाई आज निराशा हात लागेको छ। केजरीवालले आफ्नो गिरफ्तारीलाई चुनौती दिँदै दायर गरेको रिटमाथि आज सुनवाई गर्दै सर्वोच्चले ईडीलाई त्यस सम्बन्धमा यही अप्रेल 24 सम्ममा लिखित जवाफ दिन आदेश दिएको छ। न्यायाधीश सञ्जीव खन्ना र दीपाङ्कर दत्तको जलासले यस मामिलामा अब अप्रेल 29मा सुनवाई गर्ने बताइएको छ। यसअघि केजरीवालले आफ्नो गिरफ्तारीलाई चुनौती दिँदै दायर गरेको रिटलाई यही अप्रेल 9मा दिल्ली उच्च अदालतले गिरफ्तार गर्नका लागि पर्याप्त प्रमाण रहेको भन्दै खारेज गरिदिएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ। हङकङलाई 8 विकेटले हराउँदै नेपाल सेमिफाइनल पुगेको हो। आजै भएको अर्को खेलमा मलेसिया कतारसँग 4 विकेटले पराजित भएको छ। ओमनको अल अमरेत मैदानमा वर्षाले प्रभावित भएपछि खेल 18 ओभरको बनाइएको थियो।
Picking up the big wicket of
नेपालले टस जितेर पहिला बलिङ रोजेपछि ब्याटिङमा आएको हङकङले 17 ओभर 5 बलमा सबै विकेट गुमाएर 114 रन बनाएको थियो। करण केसीले तेस्रो ओभरमा मार्टिन कोत्जेलाई व्यक्तिगत 8 रनमा आउट गरे।
That partnership was just about ruined when
कप्तान Nizakat Khan 12 run बनाएर आउट भए। 34 रन बनाएका अंश रथलाई Gulsan झाले रन आउट गराए।
get there. But a moment of brilliance here by Dipendra Singh Airee.
Babar Hayat 6 रनमै cut and bold भए।
Oman had to pick up 4 runs back in Just about
Aziz खानलाई ललित राजवंशीले LBW धरापमा पारे। 11 over 2 बलमा 5औं Wicket गुमाउँदा हङकङले 76 run मात्रै बनाएको थियो।
Hong Kong. Brilliance again. Great hit by Asif Run from
यासिम मुर्तजा 2 रनमै बोल्ड भए। Nasrullah Rana 6 run र जिसम अली 14 रनमा क्याच out भए।
lose 2 wickets. Clearly take the
नेपालका लागि अविनाश बोहराले 3 विकेट लिए। ललित र दिपेन्द्रले 2-2 विकेट लिँदा करण केसीले 1 विकेट आफ्नो नाम गरेका थिए।
Highlight the started off brilliantly.
जवाफमा नेपालले 12 ओभर 2 बलमा 2 विकेट मात्रै गुमाएर 115 रनको लक्ष्य पुरा गर्यो।
Got the way to the openers great Shivani
ओपनर कुशल Bhurtel र आसिफ शेखले 70 रनको साझेदारी गरे।
Got in the 6th over.
32 run बनाएको अवस्थामा कुशललाई यासिमले एलबीडब्ल्यू आउट गरे।
Asif
त्यसैगरी आसिफ शेख 40 रन बनाएर कट एन्ड बोल्ड भए। सातौं ओभरमा दोस्रो विकेट गुमाउँदा नेपालले 76 रन बनाएको सहज अवस्थामा पुगिसकेको थियो।
This is the longest Open
त्यसपछि कप्तान रोहित पौडेलले अभिजित 25 रन बनाउँदा सन्दीप जोराले पनि 19 रन जोडेका थिए। हङकङका एहसान खान र यासिमले 1-1 विकेट लिएका थिए। यो जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क बनाएको छ।
with 25.
दोस्रो हार बेहोरेपछि हङकङको भने सेमिफाइनलको झिनो सम्भावना मात्रै बाँकी छ।
Still through covers.
ACC premier कपमा ओमानले युएईलाई 9 विकेटले हराएको छ। यो जितसँगै ओमान सेमिफाइनलको नजिक पुगेको छ। आजै भएको अर्को खेलमा कुवेतले बहराइनलाई 26 रनले हराएको छ। वर्षाले प्रभावित खेलमा टस जितेको ओमानले फिल्डिङ रोजेपछि युएईले निर्धारित 15 ओभरमा 5 विकेट गुमाएर 142 रन बनाएको थियो। युएईका लागि मोहम्मद वासिमले 46 तथा यासिफ खानले 66 रनको योगदान गरे। बाँकी ब्याटरहरूले सम्झन लायक प्रदर्शन गरेनन्। ओमानका लागि बिलाल खानले 2 विकेट लिँदा कलिमुल्लाह र फयज बटले पनि 1-1 विकेट आफ्नो नाम गरेका थिए। जवाफमा ओमानले 12 ओभर 4 बलमा 1 विकेट गुमाएर 143 रनको लक्ष्य पूरा गरेको हो। ओमानका काश्यप प्रजापतिले 53 र खलिद कालीले अभिजित 50 रन बनाए। युएईका अली नासरले 1 विकेट लिए। अर्को खेलमा बहराइनले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कुवेतले 15 ओभरमा 7 विकेट गुमाएर 161 रन बनाएको थियो। उसका लागि मिट भवसरले 54 रनको पारी खेले। त्यसैगरी बिलाल ताहिरले 40 रन बनाएका थिए। बहराइनका इमरान अनवरले 2 विकेट लिए भने बाँकी सबै बलरले 1-1 विकेट लिएका थिए।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।